नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक एवं पुँजी बजार विज्ञ डाक्टर गोपाल भट्ट हुनुहुन्छ। शेयर बजारमा उछाल आइरहेको छ र 1800 अङ्कमा पुगेको शेयर बजारको अहिलेको अवस्था हेर्ने भने झन्डै झन्डै पहिलेकै जुन 3200 अङ्कको अवस्थामा पुग्न लागेको हो कि भन्ने कतिपयले त्यस्तो अड्कलबाजी गरिरहेका छन् भने योभन्दा माथि जान सक्ने 4100 अङ्कभन्दा माथि जान सक्ने पनि प्रक्षेपण गरिरहेका छन्। अहिलेको यो पुँजी बजारमा देखिएको जुन उछाल छ अप्राकृतिक हो कि कसैले यसमा सिन्डिकेट लाउन खोजिरहेका छन् त? जुन 27 अर्बभन्दा बढीको कारोबार अहिले भइरहँदाखेरि यो विगतको अवस्थालाई हेर्ने हो भने निकै परिवर्तित रूपमा यसले आकारहरू ग्रहण गरिरहेको छ र यसले गर्दाखेरि एउटा सरकार परिवर्तन हुँदाखेरि अर्थात् एउटा व्यक्तिको जुन आर्थिक क्षेत्रमा जिम्मेवार आइरहँदाखेरि यो प्रकारको तलमाथि हुने अवस्थालाई हामीले कसरी हेर्ने? यो पुँजी बजारको प्रक्षेपण अथवा पुँजी बजारको जुन एउटा सूचक छ, यो सूचकले समग्र आर्थिक क्षेत्रलाई कसरी छुन्छ? के साँच्चीकै शेयर बजारमा आइरहेको यस्तो परिवर्तनले अहिलेको देशको आर्थिक अवस्थालाई पनि यसले सम्बोधन गर्न खोजिरहेको छ? समस्याहरू धेरै छन्, तर मात्र एउटा क्षेत्रमा सीमित हुँदाखेरि यसले पार्ने प्रभावहरू के के हुन सक्छ त? आज हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु, आराम छु।
अब यहाँ एउटा पुँजी बजारकै क्षेत्रमा यहाँले जुन अध्ययन पनि गर्नुभयो, पढाउनु पनि हुन्छ, राष्ट्र ब्याङ्कमा रहेर कार्य पनि गरेको यहाँसँग लामो अनुभव छ र हामीले केही समय अगाडिसम्म एउटा नैराश्यता, शेयर बजारमा लागेका व्यक्तिहरूको जुन नैराश्यता, जुन पीडा, कतिसम्म आत्महत्या गरेको कुरा पनि हामीले सुन्यौँ होइन? र अहिले यो 81 केही दिनको अन्तरालमै एकपछि अर्को रेकर्ड ब्रेकहरू भइरहेको छ। यो अप्राकृतिक हो कि प्राकृतिक हो?
अनि शेयर बजारको मुभमेन्टलाई न त अप्राकृतिक भन्न मिल्छ न प्राकृतिक नै भन्न मिल्छ। यो दुईटै चिज प्राकृतिक हो। शेयर बजारमा उतार चढाव भइरहनु प्राकृतिक नै हो, हैन। तर अप्राकृतिक कहाँनिर हुन्छ भने शेयर बजारको जुन कन्स्टिट्युसन छ, क्यापिटल मार्केटको आफैमा स्ट्रक्चरल फ्रेमवर्क कस्तो छ त्यसमा भर पर्छ। हाम्रो जस्तो मुलुकको शेयर बजार त्यति इफिसियन्ट मानिँदैन। त्यो मानिँदैन कुन अर्थमा भने मानिने मात्रै होइन कि त्यो अध्ययनले नै त्यही भन्छ। अहिलेसम्मका जति पनि स्टडीहरू नेपालको कन्टेस्टमा भए ती स्टडीहरूले भन्छन् नेपालको शेयर बजार इफिसियन्ट छैन। इफिसियन्ट शेयर बजारले के गर्छ भन्दाखेरि उसले बजारमा उपलब्ध सम्पूर्ण इन्फर्मेसनहरूलाई त्यो प्राइसमा रिफ्लेक्ट गर्छ, तुरुन्तै रिफ्लेक्ट गर्छ। अब यहाँ कस्तो छ भन्दाखेरि कुन इन्फर्मेसनलाई रिफ्लेक्ट गर्छ कुन इन्फर्मेसनलाई रिफ्लेक्ट गर्छ भन्ने कुरा होइन। तर नेपालको कन्टेस्टमा कस्तो देखिन्छ भने केवल आर्थिक पार्टलाई कम, गैर आर्थिक पार्टलाई बढी रिफ्लेक्ट गरिरहेको केही पछिल्लो समयमा देखिराखेको छ। खास गरी पहिला पहिला अलिअलि आर्थिक पाटो बढी गैर आर्थिक कम हुन्थ्यो जस्तो लाग्छ मलाई, तर अहिले कस्तो देखिराखेको छ पछिल्लो समयमा भने गैर आर्थिक पाटोहरूले, खास गरी पोलिटिकल पार्टहरूले अनि तपाईँको सरकारमा भइरहने चेन्जेसहरूले, त्यसमा पनि कुन पार्टी आयो भन्ने कुराभन्दा पनि कुन व्यक्ति आयो भन्ने कुराले बढी इफेक्ट गरिराखेको छ।
हो। परिवर्तन।
त्यसको कारण पनि छ। नेपालको कन्टेस्टमा त्यो स्वाभाविक पनि हो। यो यसलाई एक किसिमको अर्ग्यानिक जस्तो, अर्ग्यानिक क्यापिटल मार्केट जस्तो मान्नु पर्यो। अब अरू संसारका अरू देशहरूमा अहिले लेटेस्ट रूपमा हेर्नुभयो भने जति पनि इन्डेक्स छन् प्रायः चाहिँ including India, South Asian, US, तपाईँको युरोपियन इन्डेक्सहरू जम्मैमा भेरी बियरिस ट्रेन्ड भन्ने देखिरहेको छ। बियरिस ट्रेन्ड भनेको जम्मै घटिरहेको छ अहिले प्रायः छ, तपाईँले हेर्नुभयो भने होइन तुलनात्मक जम्मै प्रायः छ धेरैको ट्रेन्ड नै त्यो टेक्निकल एनालिस्टहरूले दिन्छन्, त्यो ट्रेन्डमा उनीहरूले भन्न गएका छन् कि बियरिस ट्रेन्ड ठ्याक्क अपोजिट केस।
हो हो, तुलनात्मक रूपमा भनेको यो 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 चाहिँ यो जुन यहाँले भन्नुभयो नि घट्दो क्रममा रहेको अरू क्षेत्रमा र यहाँ चाहिँ केही सरकार परिवर्तन र व्यक्ति परिवर्तन हुने बित्तिकै जुन प्रकारको यो बुल लाग्ने होइन, अब यसलाई चाहिँ हामीले कसरी हेर्ने?
हजुर, अरू पुल भयो त्यो चिजलाई, त्यो इन्फर्मेसनलाई कन्टेन्ट गर्यो उसले।
आधार चाहिँ के मान्ने त उसो भए?
हजुर,
यो व्यक्ति प्रधान भयो अथवा सरकार परिवर्तन हुने बित्तिकै एउटा चाहिँ चाहनामा मात्रै त सीमित भयो?
होइन, अब स्टक मार्केटमा इन्भेस्ट गर्ने व्यक्तिहरूको खालि यो साइकोलोजिकल इम्प्याक्टहरू हुन्छ। हेर्नुहोस्, यसमा साइकोलोजिकल पार्टले पनि काम, बिहेभियरल फाइनेन्स भन्छौँ हामी। त्यसमा के हुन्छ भने मान्छेहरूले अहिले इन्भेस्ट गरे पनि अहिले बजार अब जस्तो अहिले जति पनि इन्भेस्टरहरू बजारमा एक्टिभेट भएर गइरहेका छन् र पैसा गइरहेका छ, त्यसको मिनिङ हो कि अब उनीहरूले दुईवटा चिज त्यसमा एक्सपेक्ट गरे। एउटा गभर्मेन्ट अलिकति स्टेबल आयो एक, र पोलिसी स्टेबिलिटी हुन्छ भन्ने कुरामा उनीहरू गए। दोस्रो, गभर्मेन्ट मात्रै आएन, त्यसमा आएको व्यक्ति मार्केट फ्रेन्डली हो कि भन्ने कुरालाई उनीहरूले हेरे, जस्तो कि विभिन्न। र तेस्रो कुरा उनीहरूले कोइन्सिडेन्स हेरे सँगसँगै कि सम्बन्धित जुन व्यक्ति आउनुभएको छ अर्थमन्त्रीको रूपमा उहाँको र नेपाल राष्ट्र ब्याङ्क, किनकि नेपाल राष्ट्र ब्याङ्कका पोलिसीहरूको पनि इम्प्याक्ट पर्दो रहेछ सेयर बजारमा, खास गरी यो ब्याङ्कबाट यहाँ नेपालका खेलाडीहरू भनेको नर्मल्ली आफ्नो पैसाभन्दा पनि ब्याङ्कबाट पैसा लिएर लगानी गर्नेवालाहरू हुन्। ब्याङ्कको स्थिति कस्तो छ भन्नुहुन्छ भने अहिले प्रायः अरू क्षेत्रमा क्रेडिट गइरहेको छैन अथवा दिन चाहिरहेका छैनन्, चारैतिर डुबान क्षेत्र छ त्यहाँ पनि होइन। त्यसैले एनपिएल बढिरहेको अवस्था छ, पैसा लक्ड छ, पैसा छ ब्याङ्कहरूसँग, कहाँ लैजाने भन्दाखेरि अहिलेको राम्रो अवस्था देखियो। सबै कोइन्सिडेन्स के देखियो भन्दाखेरि सरकार फेभरेबल, त्यसमा पनि गभर्मेन्ट के अर्थमन्त्री फेभरेबल, मौद्रिक नीति उहाँहरूसँगै तालमेल गरेर आएको, यसैले केही इन्फ्लुएन्स गर्दाखेरि केही खेलाडीहरू अब तपाईँको इन्फ्लुएन्सियल हुन्छन् नै। नेपाल जस्तो सानो देशमा त झन् पुरै क्षेत्र सेयर बजारमय छ अहिले, सरकारी क्षेत्र, तपाईँको कर्मचारी क्षेत्र, अनि तपाईँको यो इन्स्टिट्युसनल क्षेत्रहरू, इभन आर्मी पुलिससम्म जम्मै सेयर बजारमा व्यापक लागेको क्षेत्र छ। त्यसैले त्यो इन्फ्लुएन्सियल क्षेत्र नै छ, सबैको चाहना छ सेयर बजार बढोस्, पैसा फ्लो छ, क्रेडिट ब्याङ्कको अरू ठाउँमा गइरहेको छैन।
हो हो
यसैले अहिले तुरुन्तै मार्जिन लेन्डिङको डेटा पनि हेरेँ मैले, अघिल्लो जुनको भन्दा यो जुनमा 14%ले बढिसकेको छ र पछिल्लो डेटा अब आज आउला, आज भोलिसम्म आउला, गभर्मेन्टले के अरे राष्ट्र ब्याङ्कले दिन्छ होला।
हो।
अहिले मार्जिन लेन्डिङको त्यो ब्याङ्कहरूको रेट पनि ठ्याक्कै बढिराखेको जस्तो देखिन्छ।
अहिले चाहिँ डाक्टर साहबलाई सोध्न लागेको, अहिलेको यो जुन ट्रेन्ड छ नि, यहाँले भन्नुभयो सेयर बजारमा लगानीकर्ताहरू यसरी आइरहेका छन् कि यसमा सुनिश्चित छ भनेर, होइन?
हजुर हजुर
ब्याङ्कहरूको पनि लगानी पनि यसमा चाहिँ बढ्दै गइरहेको छ। अब यो एउटा चाहिँ जुन सेयरको रेसियो जुन अनुपातमा बढिरहेको छ, त्यसलाई निर्धारण गर्ने केले त? कुनै पनि कम्पनीको सेयर त्यसले चाहिँ कार्यान्वयन नै नगइकन, त्यसले प्रतिफल नै नदिकन त्यो कम्पनीको सेयर बढ्नुलाई चाहिँ हामीले त्यसलाई राम्रो रूपमा लिन सकिन्छ?
कसरी होइन, सामान्यतया होइन, सामान्यतया भ्यालुएसन भन्छ, कम्पनीको सेयरको फन्डामेन्टल भ्यालु भन्छ, इन्ट्रिन्जिक भ्यालु भन्छ। इन्ट्रिन्जिक भ्यालुको हिसाबले हेर्ने हो भने नेपालमा जति पनि सेयर बढिरहेका छन् ती सेयरका कम्पनी, ती कम्पनीहरूको सेयरको भ्यालु बिलो तिनीहरूको पार देखिन्छ कतिपयको अवस्था, किनकि तिनीहरूले न डिभिडेन्ड दिएका छन् न तिनीहरूको ग्रोथको प्रोस्पेरिटी छ, ग्रोथ रेट पनि धेरै छैन। त्यसैले फन्डामेन्टल एनालिस्टहरू नेपालमा एक्टिभेट नै छैनन् र फन्डामेन्टल एनालिसिसले यहाँ काम गरिरहेका छैन होइन।
त्यस्तो अवस्थाका कम्पनीहरू कति छन्?
त्यस्तो अवस्था धेरै छन् नि कम्पनीहरू अहिले पछिल्लो समय इभन आइपिओमा आएका धेरै कम्पनीहरू जो भर्खरै आएका छन् तिनीहरूको पनि धेरै छ अवस्था त्यस्तै होइन। र ग्रोथ प्रोस्पेक्ट्सहरू तपाईँ डिभिडेन्डको रेटहरू हेर्नुहोस्, हेर्ने के हो भन्दाखेरि यो फन्डामेन्टल भ्यालुएसनले त्यो कम्पनीको सेयर किनेर मैले फ्युचरमा कति डिभिडेन्ड पाउँछु र त्यसको प्रेजेन्ट भ्यालु कति हुन्छ भनेर हेर्ने हो, जसको आधारमा तिनीहरूको फन्डामेन्टलको आधारमा यो प्राइसिङै हुन सक्दैन। तर टेक्निकल एनालिस्टले अथवा मार्केटको रुलले के भन्छ भने त्यो फन्डामेन्टल भन्ने कुरा अलगै हो। हेर, मुख्य कुरा कुनै पनि प्रडक्टको अथवा फाइनेन्सियल प्रडक्टको प्राइसिङ डिटर्मिन गर्ने भन्ने कुराको त्यसको डिमान्ड एन्ड सप्लाईले हो भन्छ मार्केट रुलले। त्यसैले तपाईँ जतिसुकै कुहिएको जतिसुकै आलु होस्, it doesn't matter for you. तपाईँ कुहिएको आलु किन्नेवाला पनि तयार छ, बेच्नेवाला पनि तयार छ, दुइटै होइन।
भने त्यसको भ्यालु बढ्यो।
त्यसको भ्यालु बढ्यो। किन्नेवालाको माग छ, मलाई कुहिएकै आलु चाहियो भन्छ भने अब गर्नुहुन्छ के? बजार छ, रेडी मार्केट छ र त्यो हुनु पनि पर्छ। त्यसैले मार्केटको रुलमा के छ भन्नुहुन्छ भने दुईवटा हुन्छ, मार्केट चल्छ डिमान्ड एन्ड सप्लाईले है, डिमान्ड छ भने तपाईँको प्राइस बढ्छ होइन।
भनेको अहिलेको यो जुन सेयरको बढोत्तरी जुन अनुपातमा अहिले भइरहेको छ, त्यो कुहिएको आलु बेच्ने र किन्नेमा हानाथाप हो
हजुर किन्ने हो, किनकि यो के हो भने बजार हो, बजारमा भइरहेको त केही छैन नि। तपाईँको के छ भने यो बजारमा के हुन्छ भन्नुहुन्छ भने एउटाको पकेटमा भएको पैसा अर्कोको पकेटमा ट्रान्सफर हुने बजार हो होइन। समन is buying, कसैले किनिराखेको छ एट the expectation, के एक्सपेक्टेसनमा फ्युचरमा म योभन्दा बढीमा बेच्न सक्छु, कोही मान्छे आइहाल्छ किन्नेवाला भनेर। अब किन्दिन पनि सक्छ, पछि नकिन्दिन पनि सक्छ, त्यो उसले रिस्क लिए, त्यसैलाई रिस्क भनिन्छ। यो रिस्क लिने बजार पनि हो। रिस्क हजुर
भनेको त्यही कुहिएकै आलु बराबरको कम्पनी हुँदाखेरि 1800मा झरेको हो।
हुँदाखेरि हो, त्यो हुन्छ। पछि गएर कुनै बेलामा जब इन्भेस्टरहरूलाई यो महसुस हुन्छ कि यो काम अब यसभन्दा माथि जान सक्दैन, कुनै बेला क्र्यास पनि हुन्छ। यसरी बढिरहेको बजारमा अचानक एका स्टेबल ग्रोथ एउटा हुन्छ। यो एकदमै कस्तो अस्वाभाविक, अघि भन्नुभयो नि तपाईँले, अप्राकृतिक अस्वाभाविक ग्रोथहरू भइरहेको बेलामा कहीँ पनि कुनै व्यक्तिको जीवनमा पनि हुन्छ त्यो, अनि इन्स्टिट्युसनको जीवनमा पनि हुन्छ, बजारको जीवनमा सबको चक्र हुन्छ।
हो।
जहाँ अस्वाभाविकता हुन्छ त्यहाँ एकैचोटि झ्वाम्म क्र्यास पनि भइदिन सम्भावना हुनसक्छ, एकैचोटि झ्वाम्म तल गइदिन सक्छ, किनकि मान्छेहरू धेरै गुम्सिएर बसे। अघि तपाईँले भन्नुभयो नि लामो समयसम्म इन्भेस्टरहरू एकदमै पीडा जस्तो भएर रोइ कराई गरेर कसैले आत्महत्याको स्थितिमा पनि भयो।
हो।
अब उनीहरूले अहिले मौका के पाए भने धेरैले आफ्नो जति हुन्छ बुक गरिहालौँ प्रफिट भन्ने एउटा यतातिर गयो। सबैको सेन्टिमेन्ट पुरै बजारमय छ कि देशै एक किसिमको। वास्तवमा मैले सुनेअनुसार त अघिल्लो अर्थमन्त्रीले भन्दै हुनुहुन्थ्यो, अहिले यो सेयर बजार अथवा यसको लिडर जो हो नि एक्जिक्युटिभमा बस्ने मान्छे, धितोपत्र बोर्डको अध्यक्ष, उहाँ त अब यो क्षेत्र यस्तो भयो कि यसले पहिला पहिला मन्त्रीसम्मलाई चेन्ज गर्न सक्थ्यो, अब त सरकारै चेन्ज गरिदिने या प्रधानमन्त्री चेन्ज गरिदिने भयो भनेर यो जस्ट अघिल्लो अर्थमन्त्रीले इन्टरभ्यू दिइरहेको मैले देखाएको थिएँ। त्यसै हजुर
अब यो विषय नि संसद र समितिमा पनि उठेको छ।
हजुर हजुर
यहाँ चाहिँ बिचौलियाले चाहिँ सेयर बजार चाहिँ चलाइरहेको छ होइन, यसमा चाहिँ अब छानबिन हुनुपर्छ भन्नेसम्मको संसदीय समितिमा पनि कुरा उठ्यो होइन, र पूर्व अर्थमन्त्रीले पनि सेयर बजारको बारेमा बोल्नुभयो होइन। र अहिलेको यो समयमा देखा परेको जुन सूचकहरूको अवस्था अहिले पछिल्लो समयमा वृद्धि भएको छ, यो एउटा त यहाँले अघि भन्नुभयो कुहिएको आलु किन्नलाई पनि तछाड मछाड गरिरहेका छन् होइन। कस्तो अवस्थालाई चाहिँ हामीले यो सेयर बजारको पुँजी बजारको कारोबारलाई चाहिँ यो सन्तुलित कारोबारको रूपमा चाहिँ हामी भन्न सक्छौँ?
सेयर बजारमा एउटा ट्रेन्ड चाहिँ आइ नै रहन्छ, पहिलो कुरा, यसलाई अन्यथा मान्न मिल्दैन। जस्तो इकोनोमीमा पनि ट्रेन्ड आउँछ, ग्रोथको ट्रेन्ड हुन्छ, रिसेसन हुन्छ, तपाईँको तलमाथि जान्छन् इकोनोमी, यो मान्छेको जीवनमा पनि उतार चढाव हुन्छ भने जस्तै सेयर बजारको जीवनमा पनि उतार चढाव हुन्छ। तर त्यो उतार चढाव स्वाभाविक रूपमा भइरहेको छ कि अस्वाभाविक रूपमा भइरहेको छ भन्ने प्रश्न नै अहिलेको हो। किनकि एकैचोटि मान्छेले देख्दैछन् कि 1800को वरिपरि घुमिरहेको, 1800-1900 वरिपरि घुमिरहेको बजार एकैचोटि मैले अहिले हेरेँ अघिल्लो यो महिना तपाईँको यो के भन्छ जुलाई 1मा सेयर किन्ने मान्छेले जुलाई 29मा बेच्यो भने उसले तपाईँको 3300 समथिङ पर्सेन्टको रिटर्न लिएको छ।
2800 पुग्न लाग्यो।
3300 हजारौँ पर्सेन्टको रिटर्न आइसक्यो एनुअलाइज्ड हिसाबमा होइन। एनुअलाइज्ड रिटर्न त्यति छ, जबकि एनुअलाइज्ड ब्याज अहिले चाहिँ तपाईँको फिक्स्डमा राख्ने हो भने 5.5% भन्दै 5% ल म्याक्सिमम् 6% पाइरहेका छन्।
5 6 म्याक्सिमम् 6 भनौँ।
र त्यसको हिसाबमा हेर्ने हो भने मन्थली रिटर्न भनेको 0.45% अराउन्ड छ है। त त्यो कम्पेयर गर्नुहोस्, मान्छे कतातिर जाला त।
त्यो र त्यो 3000 भन्दा बढी।
अब यस्तो रिटर्न आइरहेको छ हेभिली, संसारका सबै सेयर बजार मैले अघि भने जस्तै बेरिसतिर गइरहेका बेलामा यो एउटा लुक्रेटिभ अपर्च्युनिटीको रूपमा आइरहेको छ। इन्डिभिजुअल इन्भेस्टरको हिसाबले हेर्ने हो भने उसको लागि यो अपर्च्युनिटी हो भन्छ, उसले लिन्छ होइन। रिस्क पनि सँगसँगै हो। रिस्क कहाँ हो भने अब कुनै कुनै मान्छे जो त्यो एकदम उपल्लो तहमा पुगेर किन्छ, त्यो बेलामा बढ्दिएन भने अनि उसले टाउकोमा हात राख्छ, त्यहाँ नपुगुन्जेलसम्म बजार फेरि जस्तो तपाईँको 3200को बेलामा पुग्दाखेरि कुनै कम्पनीको सेयर तपाईँको 2500 पुगिदियो भने अब त्यो 2500 पोइन्टमा उसले त एउटाले त किन्यो, अब उसको लागि त्यसले वेट गर्ने पर्ने हुन्छ कि त्यो 2500 भन्दा 2600 नहुँदाखेरि त उसले बेच्दैन। त्यसैले त्योभन्दा तल बजार रहिराख्यो भने चाहिँ अनि त्यसपछि उसले त्यो गुमायो, त्यो रिस्क हो उसको लागि। त्यसैले सधैँ बजार त्यो 2500बाट 2600, 2600 2800, 2800बाट 3200, 3200 त हुँदै मात्रै त जाँदैन, त्यो ओह्रालो पनि लाग्न सक्छ। त्यसैले यो बजारको एउटा विशेषता, नेपालको जस्तो बजारको विशेषता के हो भन्नुहुन्छ भने यहाँ केवल इन्डेक्स बढ्न लाग्यो अथवा प्राइस बढ्यो भने मात्रै रिटर्न आउने बजार हो यो। प्राइस घटेमा पनि रिटर्न आउने बजार हुन्छन्। जस्तो बेरिस मार्केट अरू देशमा छ भने त्यहाँ अर्को किसिमले इन्भेस्टरले पनि रिटर्न लिइरहेका हुन्छन्। त्यो कस्तो हो भने सर्ट सेलिङको प्रोभिजन हुन्छ, त्यहाँ सर्ट पोजिसन लिइदिएका हुन्छन् इन्भेस्टरहरूले।
हो।
यहाँ हामी कहाँ सर्ट पोजिसनको चाहिँ तपाईँको प्रावधान छैन। त्यसैले एकहोरो बढ्नु नै पर्छ कि त्यो बजार बढी नै रहनुपर्छ, बजारको रुल हो, नबढिदिन सक्छ। र सबभन्दा ठुलो रिस्क त्यहाँ हुन्छ इन्भेस्टरहरूलाई। त्यो रिस्क लिन्छु भनेर जो बजारमा आइरहेका छन् ती इन्भेस्टरहरू कोही नयाँ होलान्, कोही पुराना होलान्, तर जानेर मात्रै आउनुपर्छ, एउटै कुरा त्यो हो। र रिस्क लिने गरी आउँछन् भने it doesn't matter, त्यसपछि बजार चलि नै रहन्छ र यो चलि नै रहनुपर्छ।
अब यो अहिले चाहिँ कतिपय कम्पनीको जुन एउटा चाहिँ बुल हुनै नपर्ने कारण पनि हामी देखिरहेका छौँ होइन।
हजुर हजुर
अब यस्तो अवस्थाको यो कम्पनीमाथिको जुन बढोत्तरी छ होइन, यसमा बुल हुने प्रक्रिया छ, यो के कारणले भइरहेछ त उसो भए? यसको अर्थ चाहिँ कहाँनिर गएर जोडिन्छ, कसले चाहिँ यसमा चाहिँ गेम खेलिरहेछ त उसो भए?
हजुर, यसको अर्थ हुन्छ, यसको अर्थ दुईटा हुन्छ। एउटा के हो भन्नुहुन्छ भने कम्पनीको बुल हुनै हुँदैन भन्ने कुरा हामी व्यक्तिगत रूपमा भन्न सक्दैनौँ, यो सामूहिक निर्णय हो, एक बजारको निर्णय हो। बजारले किन्छ बेच्छ भने, त्यसैले बजार भनेको एउटा भिड हो होइन। त्यो भिडमा सबैले किन्नुपर्छ बेच्नु। बङ्गलादेशमा अहिले प्रधानमन्त्री हटाउँदाखेरिको जो भिड आयो नि, त्यो भिडले हुँदै हुँदैन भनिसकेपछि सकिहाल्यो होइन। त्यस्तै बजारले भन्छ कि यो कम्पनी म किन्छु जस्तो सुकै होस् भन्छ भने त्यसको बढ्छ नै स्वाभाविक रूपमा। तपाईँले मार्केट दिनुभयो, लेभल प्लेइङ फिल्ड दिनुभयो, प्ले गर्नलाई दिने, अनि तपाईँ बजारमा किन बेच र त्यसले तपाईँहरूले प्राइस डिटर्मिन गर भन्ने, अनि भिडले हुन्छ म किन्छु भन्यो भने एउटा इन्डिभिजुअलले यो होइन यतिसम्म हुनुपर्ने होइन भनेर भिडले मान्दैन भने त्यहाँ केही भएन।
होइन, यो सेयर बजारमा चाहिँ भिड हुन्छ कि सीमित केही व्यक्ति हुन्छन्?
एक हो। अब दोस्रो कुरा त्यो हो। दोस्रो कुरा के हो भने बजार भिड हुन्छ, तर भिडमा केही व्यक्तिहरू यस्ता हुन्छन् जो तपाईँको के अरे इन्फर्मड इन्भेस्टर भन्छ, इन्फर्मेसन नभएका तर पछाडि लाग्ने भेडाहरू भन्छ, हर्ड बिहेभियर भन्छ त्यसलाई। त्यो हर्ड बिहेभियर भएका इन्भेस्टरहरू धेरै हुन्छन्। अनि केही टाठाबाठाहरू हुन्छन् जसलाई इन्फर्मड इन्भेस्टर भन्छौँ हामी, मेच्योर्ड इन्भेस्टर भन्छौँ। उसले क्यालकुलेसन गर्छ, हिसाब गर्छ र भिडलाई जता चाह्यो त्यता लैजान सक्छ। यसैले त्यो चाहिँ दुई किसिमले बाँडिन्छ। अब एउटा भिड हर्ड बिहेभियर, त्यसलाई यो क्यापिटल मार्केट अथवा स्टक मार्केटको ल्याङ्ग्वेजमा हर्ड बिहेभियर, भेडाको जस्तो बिहेभ भएका है, ती भेडाहरू हुन्छन्।
एउटा चाहिँ भिडमा सँगसँगै जाने। ए
ती भेडाहरूको काम के हुन्छ भन्दाखेरि जता जता अरूले लगिदिन्छ उता उता जान्छन् किनीहरूले होइन। त्यो त्यस्तो किसिमका इन्भेस्टरहरू नेपालमा पनि छन्, पक्कै पनि होलान् होइन।
भनेको भेडा र गोठाला भन्नु पर्यो होइन?
गोठालाहरू, ती गोठालाहरूको रोल ठुलो हुन्छ।
गोठालाहरू चाहिँ कति छन् नेपालमा?
अब कति छन् भनेर त्यसको ठ्याक्कै
होइन, भनेको सालाखाला यो सेयरलाई चाहिँ अलिकति चलाउन खोज्ने गोठालाहरू।
त्यो जो इन्स्टिट्युसनल टाइपले आइरहेका छन्, जो व्यापारीहरू अब ठुला घरानाका छन्, अब त्यो विभिन्न समुदायभित्र पनि छन्, ब्याङ्कहरूभित्र पनि बसेका छन्, इभन ब्याङ्कका सिइओहरू पनि छन्। तिनीहरू चाहिँ नि अलिकति गोठाला टाइपका भए होइन। खेलाडीहरूको नामै आइरहेका छन् नि बजारमा, केही सर्टेन व्यक्तिहरूका नामहरू पहिला जस्तो कि निर्मल प्रधान भन्थे, अहिले अब निर्मल प्रधानको नाम अलिक कम आउँछ, कुनै अरूको नामहरू बढी आउँछन्। अनि त्यो विभिन्न व्यक्तिहरू छन् त्यस्ता, ती लिमिटेड सङ्ख्यामा हुन्छन्। अझ नेपालको एउटा अर्को विशेषता छ जो अरू ठाउँमा छैन, त्यो के हो भने इन्भेस्टरहरूको सङ्घ छ। यहाँ हेर्नुहोस्, यति पुँजी बजार र लगानीकर्ताका सङ्घ छन्, पुँजी बजार लगानीकर्ताका सङ्घ, त्यो संसारमा कहीँ प्राय हुँदैन।
भनेको सङ्घले चाहिँ चाह्यो भने
त्यो के हो? त्यो सङ्घ भनेको के हो भने आफैमा कार्टेलिङ मेकानिजम हो।
कार्टेलिङ गर्ने त्यसमा।
कहीँ पनि तपाईँ हेर्नु न, सङ्घ भनेको नै कार्टेलिङ मेकानिजम। त्यो सबैजना बसौँ, हेर्नुहोस् हामी सङ्घका सदस्यहरू, हाम्रो काम के त, हामी के के गर्छौँ त्यहाँ डिस्कसन गरेर, हामी यो पालि यति गरौँ, यसलाई चलाउँ, यसलाई अगाडि बढाउँ, यसलाई हो
भनेको सङ्घले कुनै पनि कम्पनीलाई तल झार्ने कि माथि झार्ने भन्ने काम चाहिँ उनीहरूले गर्छ होइन?
गर्ने डिसिजन गर्न सक्छ। किनकि त्यो सङ्घ भनेकै त्यही हो नि त। सङ्घ भनेको हामी सबै एउटै इन्ट्रेस्ट भएका व्यक्तिहरू, एउटै स्वार्थ भएका व्यक्तिहरूको समूह हो नि त सङ्घ भनेको। त्यहाँ जस्तो पत्रकारहरूको सङ्घ भनेको के होला, पत्रकारहरूको एउटा इन्ट्रेस्ट ग्रुप छ, त्यो इन्ट्रेस्ट ग्रुपले, त्यसै पत्रकारका मालिकको पनि त एउटा सङ्घ छ, आफ्नो इन्ट्रेस्टलाई सुरक्षित गर्ने ग्रुपको एउटा चाहिँ नि रिप्रेजेन्टेटिभ सङ्घ हो होइन। त्यो सङ्घ भनेको मार्केट इकोनोमीको बिख हो। हेर्नुहोस् फेरि मार्केट इकोनोमी चलाउने हो भने त्यसमा त्यो विषालु पदार्थ हो सङ्घ भनेको। किनकि मार्केटले के भन्छ भने तपाईँ इन्डिभिजुअल्ली डिसिजन गर्नुहुन्छ, इन्डिभिजुअल बिहेभियर देखाउनुहुन्छ भने तपाईँ किन्ने मान्छेले म किन्छु भन्छ, कसैले रिस्क लिन्छु भन्छ, कसैले म बेच्छु भन्छ, तर इन्डिभिजुअल एक्सपेक्टेसनको आधारमा गर्छ भने तपाईँको एक्सपेक्टेसन थाहा छैन, त्यसरी बजार चल्छ नि। सबै मान्छे एउटै लाइनमा लागे। अहिले भएको के हो भने सबै मान्छे एउटै लाइनमा, बजार दुईवटा साइडबाट चल्छ। एउटा मान्छेको एक्सपेक्टेसन बजारप्रति तपाईँको सकारात्मक हुन्छ, उसले किन्नुपर्छ भन्छ। अर्कोको एक्सपेक्टेसन के हुन्छ भने बजारप्रति नकारात्मक हुन्छ अथवा भनौँ न डिप्रेस्ड हुन्छ, ऊ बेच्नुपर्छ भन्छ, उसको बियरिस चाहिने टाइपको इन्भेस्टर हुन्छ, एउटा बुलिस हुन्छ, बियरिसवालाले बेच्छ, बुलिसवालाले किन्छु भन्छ।
किन्छ।
त्यो दुइटैलाई थाहा हुँदैन तर को कस्तो हो को कस्तो हो। त्यसैले अलग अलग किसिमले मार्केट दुईवटा साइडमा चलिरहेको हुन्छ र त्यो थाहा नभएरै चलिरहेको बजारबाट अनि जे प्राइस आउँछ त्यो हो real price discovery of the market र मार्केट मेकानिजम त्यहाँबाट चल्छ। तर नेपालमा के छ भन्नुहुन्छ भने जम्मै मान्छेहरू सङ्घमा आबद्धित धेरै देखिन्छन् र जो सङ्घमा आबद्ध छैनन् तिनै बिचराहरू यो हर्ड बिहेभियर देखाइरहेका छन् जस्तो मलाई लाग्छ। त्यसैले व्यक्तिगत रूपमा सङ्घवालाहरूलाई कुनै आक्षेप नलगाउँदै के भन्छु भने बजारको स्वतन्त्र विकासको लागि इन्डिभिजुअल इन्भेस्टरहरू स्वतन्त्र भएर डिसिजन गर्ने हो भने त्यसपछि त्यो बजार अर्ग्यानिक रूपमा डेभलप भइरहेको हुन्छ, स्टेबल हुन्छ र त्यसबाट ट्रेन्ड थाहा पाउन सक्नुहुन्छ।
हो।
तर जहाँ म्यानुपुलेट, जहाँ सङ्घ छ, जहाँ अब तपाईँको हरेक चिजमा इभन कर्मचारीहरूको सङ्घले के देखाउँछ भन्नुहोस् न, पहिला कर्मचारीहरूको सङ्घ छ, सेनाको सङ्घ, सेनाको मात्रै छैन, सेना पुलिसको मात्रै, तर तपाईँ अधिकांश चाहिने नेपालको सोसाइटी एउटा सङ्घहरूमा बाँडिएको छ, जो एउटा त्यसले इन्डिभिजुअल र त्यसको ग्रुप बिहेभियरलाई एउटा चाहिने राम्रोसँग चाहिने कस्तो किसिमको सोसाइटी हो, कस्तो किसिमको बजार हो भन्ने कुराको लागि एक्ज्याक्ट इन्फर्मेसन हामी अर्ग्यानिक रूपमा एनालिसिस गर्न सक्दैनौँ, किनकि त्यो बायस्ड इन्फर्मेसन, सङ्घ भइसकेपछि बायस्ड इन्फर्मेसन आउँछ र बायस्ड एनालिसिस हुन्छ।
हो। हो।
त्यो तपाईँहरूले अनुमान गरेको, तपाईँहरूले सोध्न खोजेको कुरा पनि त्यही हो।
भनेको एउटा चाहिँ यो सङ्घले कुनै पनि कम्पनीलाई तल झार्ने र माथि लाने काम चाहिँ गर्दो रहेछ, उनीहरूको आफू अनुकूलको त्यसले समूहगत रूपमा चाहिँ सेयरमा चाहिँ इन्डिकेटरहरू तलमाथि गरिदिने काम चाहिँ उनीहरूले गर्छन्।
यो स्ट्रक्चरल प्रब्लम भन्छौँ यसलाई हामी। हुनसक्छ किनकि आफ्नो गरिदिनु। अब पैसा मार्केटमा छ, ब्याङ्कले फाइनेन्सिङ गरेर राखेको छ, व्यक्ति खेलाडीहरू छन्, खेलाडीहरू बसेर डिसिजन गर्न सक्नु त के भएन। अहिले आज तपाईँ राति सुतेको मान्छे के अरे लखपति भएको मान्छे भोलि करोडपति भइराखेको छ। त्यहाँ सामान्य डिसिजन आफूले एकछिन साँझ बसेर एकछिन बियर खाँदाखेरि सँगै एउटा हलमा सङ्घका साथीहरू, ल साथी हो भोलि यसो यसो गर्ने, त्यसमा यो सानो मार्केट धेरै फेरि यसको रेगुलेटरी बढी अहिले त्यति एक्टिभेट छैन, धितोपत्र बोर्ड नेतृत्वविहीन छ, त्यहाँ टेक्निकल मान्छे लिएर राखेको छैन, ब्युरोक्रेटिक मान्छे लिएर राखेको छ। बजारलाई एउटा चाहिँ सबै मान्छेहरू अहिले कन्टेन्ट खुसी छन् कि सरकार हरियाली छाएको छ भनेर दङ्ग छ, किनकि सफल भयो, बस सेयर बजारका खेलाडीहरूले पैसा कमाए, यसैले बजार सफल भयो, होइन?
यो सरकार सफल भयो। अर्थमन्त्री सफल हुनुभयो।
अर्थमन्त्रीलाई सफल हुनुभयो। बजार इन्डिकेटर नै अहिले के बनायो, अर्थ मन्त्रालयको अथवा मन्त्रीज्यूको अथवा सरकारको पर्फर्मेन्सको इन्डिकेटर भनेको बजारमा सेयरका खेलाडीहरूले कति कमाए भन्ने कुराले त्यो देशको पुरै रिफ्लेक्सन गर्ने भयो भन्ने कुरालाई भाष्य दिइएको छ नि अहिले पछिल्लो केही समयमा। अर्थमन्त्रीको त सिधै त्यसैसँग जोडिन्छ, होइन?
हो, उहाँ आएपछि केही भइहाल्छ, उहाँ नियुक्ति हुने बित्तिकै भोलिपल्टदेखि नै होइन त्यही दिनमै त्यसले चाहिँ एउटा छनक देखायो होइन।
के भयो बित्तिकै त्यो छनक देखाउँछ र त्यसैलाई नै त्यो उहाँको पर्फर्मेन्ससँग जोड्ने।
अब अर्को कुरा चाहिँ यो जलविद्युत हाइड्रोमा जुन आइपिओ खोल्दाखेरि होस् अथवा त्यसको चाहिँ सेयर किन्दाखेरि नै किन नहोस् होइन, कारोबार हुने ठाउँमा नै किन नहोस्, यो परियोजना चाहिँ राम्रोसँग सञ्चालन भइरहेको छैन, तर त्यही कम्पनीहरूको सेयर चाहिँ निकै नै माथि गइरहेको हामी देख्छौँ होइन।
हजुर
यो अवस्था आउनु चाहिँ यसको पछाडिको कारण चाहिँ के हो त? किन यस्तो भइरहेछ? किनभने त्यसले चाहिँ कुनै उत्पादन गरिरहेको छैन, परियोजना निर्माणकै चरणमा हुँदा हुँदै पनि यो खालको चाहिँ त्यसमा तलमाथि हुनुको पछाडिको कारण चाहिँ के हो त उसो भए?
होइन, हाइड्रो सेक्टरको रूपमा के भने मैले भने नि, सेयरहरू मान्छेले केवल अहिलेको रिटर्नलाई लिएर मात्रै हेर्दैन, किन्दैन। अहिले तत्काल मलाई रिटर्न आउँछ कि आउँदैन भनेर मात्रै किन्दैन, उसले के हेर्छ, फ्युचर पनि हेर्छ। मुख्य कुरा फ्युचर नै हो उनीहरूको लागि। फ्युचरप्रतिको एक्सपेक्टेसनबाट इन्भेस्टमेन्ट थ्योरीले अथवा ह्युमन बिहेभियरको थ्योरीले के भन्छ भन्दाखेरि मैले अहिले किनिराखे पनि के भयो र भविष्यमा अहिले नदिए पनि केही छैन, तर भविष्यमा यसको भविष्य राम्रो छ है भनेर पनि किन्छन् कतिपयले। त त्यस्ता इन्भेस्टरहरूले प्राइसिङ के गरे यस्ता यी कम्पनीहरूको भन्दाखेरि जलविद्युतको क्षेत्रमा हेर्ने हो भने यो हाइड्रोको क्षेत्रमा कि यसको तपाईँको उत्पादन भएपछि किन्ने मार्केट सुनिश्चित छ एक, होइन? किन यो उत्पादन भएर लसमै जाने सम्भावना छैन, किनकि त्यो पिपिपी एग्रिमेन्ट गरिएको हुन्छ, विद्युत प्राधिकरणले किनि नै हाल्छ। विद्युत प्राधिकरणले किनेर त्यो बिजुली त्यतिकै खेर जाने होइन, किनकि सरकारले त अहिले के गरेको छ भन्दाखेरि इन्डियासँग अथवा बङ्गलादेशसँग पावर पर्चेज के अरे यो तपाईँको एग्रिमेन्टहरू, हाइड्रोको एग्रिमेन्टहरू, अहिले बिजुली बेच्ने एग्रिमेन्ट त गरिसकेको छ, निर्यात गर्न सक्छ भोलि। त्यहाँबाट त खरबौँ रुपियाँ आउँछ सरकारलाई, के अरे यो कम्पनीहरूलाई, र ती कम्पनीहरूले हामीलाई डिभिडेन्ड दिन्छन् नि, अहिले नदिएला भविष्य त यिनीहरूको सुनिश्चित छ भनेर किन्ने हुन् धेरैले, होइन? त्यसैले तत्कालकै स्थितिलाई हेरेर मात्रै प्राइसिङ हुन्छ, तत्कालको रिटर्नलाई हेरेर मात्रै प्राइसिङ हुन्छ भन्ने मात्रै हुँदैन। इन्भेस्टरहरूको यो साइकोलोजी त्यस्तो हुन्छ। त्यसैले तर कुरा के हो भन्दाखेरि इन्भेस्टरहरूले कति त्यसलाई एनालिसिस गरिराखेका छन् त, त्यो कम्पनीको अहिलेको र ग्रोथ प्रस्पेक्ट्सहरूको विषयमा न्युजहरू कस्ता आइरहेका छन्, होइन? ती न्युजहरू मोर इकोनोमिक सेन्ट्रिक भएर अथवा फाइनेन्सियल एनालिसिस सेन्ट्रिक भएर आइरहेका छन् कि पोलिटिकल सेन्ट्रिक भएर आइरहेका छन् या अरू फ्याक्टर सेन्ट्रिक भएर आइरहेका छन्, त्यो इम्पोर्टेन्ट कुरा हो। न्युजहरू चाहिँ तपाईँको इकोनोमिक सेन्ट्रिक आउँदैनन् र भविष्य अझ रिसेसनरीतिर गइरहेका छ, कम्पनीहरूको पर्फर्मेन्स राम्रो हुने सम्भावना धेरै कम देखिरहेका छ, तैपनि मान्छेले किन्छ भने त्यहाँ तपाईँले भनेको अनि ए यो कम्पनीहरूको सेयर किन किनेको होला यिनीहरूले, यस्तो कम्पनी भोलि डुब्नै लागेको छ। तर होइन, अब न्युजहरू किनकि न्युजको ठुलो नेसनल इफिसियन्सी भन्छ, न्युजहरूको ठुलो इम्प्याक्ट हुन्छ र त्यसलाई इन्भेस्टरले कसरी भित्र तपाईँको कुकिङ गर्छ त्यसलाई, त्यो न्युजहरूलाई र आफ्नो एक्सपेक्टेसन बनाउँछ, त्यो कुरामा निर्भर गर्ने हुनाले।
अब यो सेयर बजारको कारोबारलाई हेर्दाखेरि ब्याङ्कमै अडिएको पैसा चाहिँ यसमा फ्लो भइरहेको छ अथवा घरभित्र बसेको पैसा पनि यसमा आइरहेको छ?
हजुर, हो, त्यो स्टडीको विषय हुनसक्छ, त्यो अध्ययन अहिले तुरुन्तै गरिएको छैन होला। तर अहिले मैले त्यही हेर्न खोजेको थिएँ डेटा कि ब्याङ्कको पैसा कति आइसकेको छ भनेर। 87 अर्ब अराउन्डको आउटस्ट्यान्डिङ यो जुनको महिनाको देखेँ मैले, 87 अर्ब। अब अहिले यो जुलाई अगस्त आज यहाँ आइपुग्दासम्म र यो बजारको यत्रो उछाल हेर्दाखेरि ब्याङ्कबाट पैसा धेरै आयो होला, त्यसको डेटा मैले पाउन सकिनँ, लेटेस्ट डेटा खोजिरहेको हो।
हो।
त त्यो पैसा यदि आएको छ भने अब त्यो एउटा पार्ट भयो, ब्याङ्कहरू सबै यतातिर लागे, किनकि लाग्ने सम्भावना नै थियो जम्मै ब्याङ्कहरूको एक। दोस्रो, अब यस्तै मौकामा तपाईँका घरभित्र बसेका पैसाहरू प्लस तपाईँको जो हामी कालाधनहरू भन्छौँ, ब्ल्याक मनी अथवा विदेशका पैसाहरू आएर यही हुलुमुलमा शुद्धिकरण हुने सम्भावना पनि हुनसक्छ। त्यसको लागि हेर्नुपर्ने बडी रेगुलेटरी बडी हो, सेबोनले हो। अब सेबोन मैले अघि नै भने जस्तै यसमा सुतेको हुनसक्छ, किनकि सेबोन पनि सरकारकै नेतृत्वमा छ अहिले, तपाईँको त्यहाँनिर त्यो मिनिस्ट्रीको नेतृत्वमा। उहाँहरू सबैलाई अहिले यो हरियालीबाट आफ्नो फेम देखाउनैमा फुर्सद छैन। यस्तो बेला यो हुलमुलमा
भनेको त्यो बाहिरबाट आएको पैसाको सोधी खोजी गर्नको लागि कुनै चासो छैन।
कसैलाई छैन छैन अहिले किन चासो हुनु नि, त्यतातिर त हेर्नै छैन अहिले। सबैलाई के खुसियाली छ हरियालीबाट भन्दाखेरि ए आनन्द शेयर बजारले मलाई बहुत राम्रोसँग रिफ्लेक्ट गरिराखेको छ, हामीलाई त एकदमै चाहिँ रेटिफाई गरिराखेको छ शेयर बजारले भन्नेमा सबैजना हुनुहुन्छ। तर यही मौकामा धेरै तत्त्वहरू आफ्नो काला धनहरू, तपाईँका अनैतिक किसिमले आएका धनहरू त्यसैमा त्यो प्युरिफाई गरिदिने सम्भावना पनि बढ्न सक्छ।
त्यति सजिलो हुन्छ प्युरिफाई गर्नको लागि? जस्तो अब यो त बजारमा पैसा हातमा लिएर सामान किने जस्तो त होइन,
होइन, सजिलो असजिलो नेपालमा के देख्नुभयो तपाईँले भन्नु न पहिला।
किनभने ब्याङ्कमा चाहिँ त्यहाँ डिपोजिट नगरिकन त्यहाँ त्यो कारोबार त हुँदैन होला
यो शेयर बजार जस्तो ठाउँमा तपाईँको रेगुलेटरी बडी राख्ने ठाउँमा त्यसले सरकार हल्लाइदिन सक्छ भने होइन, सरकार हल्लाइदिने खेलाडीहरू त्यसैभित्र बसेका छन् भने त्यस्तो मेकानिजम यो त सब सेट पनि त छ नि त नेपालको कन्टेक्स्टमा।
भने अरू। अब एउटा कुरा चाहिँ जुन बेलामा चाहिँ यो 1800 अङ्कको हाराहारीमा गयो र कुनै बेला 3200मा गयो र अब अहिले 2700-2800मा गइरहेछ होइन, यसो हेर्दाखेरि यो तिनवटा अनुपातलाई हेर्दाखेरि यो सेयर बजार घट्दाखेरि, बिचमा रहँदाखेरि र हाइएस्ट हुँदाखेरि, यो निकै नै माथि नै जाँदाखेरि यसले बजारलाई चाहिँ कसरी चलाउँदो रहेछ त?
हजुर,
यसको अर्थ चाहिँ के हो त?
यो सिम्पल कुरा छ। इन्डेक्स जाने भनेको सेयरको प्राइस बढेर हो, सेयरको प्राइस बढ्ने भनेको डिमान्ड बढेर हो, डिमान्ड बढ्ने भनेको हातमा पैसा आएर हो, सिधा कुरा है।
अनि त्यसको अर्थ चाहिँ एउटा सामाजिक परिवेशमा अथवा आर्थिक उसमा चाहिँ त्यसले कसरी काम गरिरहेछ?
यसको इम्प्याक्ट हुन्छ र यो पैसा आयो भने एउटाको हातको पैसा अर्कोको हातमा ट्रान्सफर हुने बजार हो।
त्यो सीमित हुन्छ कि हुँदैन?
यो सीमित हुन सक्छ, पछि गएर यो कन्सन्ट्रेट हुँदै जान सक्छ, सीमित व्यक्तिको हातमा आउन सक्छ बिस्तारै बिस्तारै गएर।
त्यस्तो अवस्थाको आर्थिक सूचकले के राम्रो काम गर्यो त उसो भए?
यो स्वयंमा नेपाललाई अहिले भन्छन् नि, यो नेपालको शेयर बजार भनेको आर्थिक सूचक हो, यो देशको इकोनोमीको इन्डिकेटर हो पनि भनिन्छ, भन्दाखेरि त भनिन्छ, तर नेपालको आफैमा इन्डिकेटर धेरै कम छ इकोनोमीको, किनकि इकोनोमीका सबै सेक्टरहरू यसमा इन्क्लुड भइसकेका छैनन्। इकोनोमीका सेक्टरहरू जम्मै यो फाइनेन्सियल सेक्टर लेड बजार हो। फाइनेन्सियल सेक्टर भनेको तपाईँको ब्याङ्क, वित्तीय संस्था अनि तपाईँको इन्सुरेन्स कम्पनीहरू, यो के अरे लघु वित्त विकास ब्याङ्क, यिनीहरूकै सेयर बढी छ अहिलेसम्म। पछिल्लो समयमा अलिकति हाइड्रो आएको छ, अलि हाइड्रो मात्रै रियल सेक्टरको एउटा इन्डिकेटर होइन।
भनेको यो चाहिँ अब धेरै थरीको फिजिएर आउने पैसालाई केही व्यक्तिको लागि चाहिँ जिम्मा दिनको लागि गरिएको तरिका मात्रै भयो उसो भए
त्यसैले यो हुँदै हुँदै गएर यो व्यक्ति व्यक्तिहरूबाट पैसा ट्रान्सफर हुँदै गएर केही व्यक्ति कहाँ जान सक्छ पछि गएर, यदि राम्रो किसिमले बजारलाई नियमन गर्न सकिएन भने।
अहिले त्यही भइरहेको छ।
प्रक्रिया हो, प्रक्रिया अब यो कतिसम्म जान्छ, किनकि अब पछि गएर यो बजारलाई धेरै नियमन गर्न सक्लान् जस्तो मलाई लाग्दैन, किनकि यो भित्रको जो सिन्डिकेसन यहाँ पनि धेरै बढिसकेको छ र अराजकता बढिसकेको छ। त्यसले गर्दाखेरि किनकि सरकारै हल्लाउन सक्ने बजार भइसकेपछि यो बजारलाई समयमै नियन्त्रण नगर्ने हो, समयमै पोलिसीहरू नल्याउने। जस्तो राष्ट्र ब्याङ्क भन्नुहोस् न, राष्ट्र ब्याङ्कलाई तपाईँको धेरै समय लागेको थियो अटोनोमस बनाउन र आज उसले एकदम आफ्नो त्यो अटोनोमस इन्स्टिट्युसनको रूपमा काम गर्दाखेरि कति गाली खाइरहेको छ। एउटा सेन्ट्रल ब्याङ्क अटोनोमस धेरै यसै बजारबाट गाली खाइरहेको छ, सबभन्दा बढी तगारो बनिरहेको छ। धितोपत्र बजार पनि त्यही हुन्छ भनेर जुन ग्रुपले आज चाहिँ जुन माफिया ग्रुपले भन्छन् कि के भन्छन् तिनीहरूले मलाई थाहा छैन, तर जो पुरानो अर्थमन्त्रीको भाषामा त्यस्ता ग्रुपहरू सल्भ लगाइसकेपछि तिनीहरूले क्याप्चर गर्न खोजे धितोपत्र बजारको बोर्डको अध्यक्षलाई। सिमिलरली राष्ट्र ब्याङ्कको अर्को तगारो आइरहेको छ, अटोनोमस इन्स्टिट्युसन, नियमन गर्ने इन्स्टिट्युसन र मार्केटलाई चाहिँ एउटा लाइनमा लैजाने इन्स्टिट्युसनलाई अब उनीहरूले तगारो त्यहाँ गरिरहेका छन्। भोलि गभर्नर चेन्ज हुँदाखेरि अर्को हिट त्यहाँ पनि हुनसक्छ। त्यसैले सम्बन्धित यदि राज्य सरकार चलाउने व्यक्तिहरू यदि यो बजारलाई यो यसका नराम्रा पक्षहरू पनि आउन सक्छन् है बजारमा पछि गएर, अहिले पो हामी हरियाली देखिरहेका छौँ र ठिक छ, भोलि यसले गर्दाखेरि सीमित व्यक्तिहरूतिर मात्रै जाने, सिन्डिकेसन बढ्ने अनि खराब मान्छेहरू आएर बजारलाई नै भन्नुहोस् न सबैको धन सोहर सहार गरेर एकैचोटि लगिदिने, बजार बन्दियो भने त त्यसपछि र त्यसको जिम्मेवार को हुने? अनि त्यसपछि सर्वसाधारणहरू गएर अनि त्यो बङ्गलादेशको जस्तै भयो र नेताहरू कुट्दै गए भने त्यसको त अराजकता निम्ति, त्यसैलाई भनिन्छ आर्थिक विशृङ्खलता। त्यो बजारको अर्को थ्रेट पनि हो।
भनेको यो काम त सरकारले नै गर्न खोजेको जस्तो देखियो नि त उसो भए, होइन?
हो, अहिले देखिया त्यस्तै छ। सरकार ह्याप्पी भइरहेको छ, सरकार सम्बन्धित क्षेत्रलाई नेतृत्व दिइरहेको छैन, सरकारले यसलाई खेलाँचीको रूपमा लिएको छ। होइन, त्यस्तो होइन नि, यो त एउटा लेभल प्लेइङ फिल्ड दिने खेलाडीहरूलाई, तर यसका रिस्क हुन सक्ने पाटाहरूप्रति स्ट्रक्चरल चाहिने तपाईँको रिफर्म गर्दै लैजानु पर्छ। जस्तो कि यसको टेक्नोलोजिकल रिफर्मका कुराहरू होलान् मार्केटमा, अनि यी कम्पनीहरू जो छन् ती कस्ता कम्पनीहरूलाई बजारमा प्ले गर्न दिइरहेको छ, इन्भेस्टरहरू कस्ता किसिमका आइरहेका छन्, उनीहरूले कसरी चाहिने प्ले गरिरहेका छन्, त्यो चिज त स्टडी गरेर हो छन् कि छैनन्, होइन, भाग्ने छन् कि, ती सबै चिजहरू हेर्ने मेकानिजम हुनुपर्छ।
इन्भेस्टरहरू चाहिँ अडिन सक्ने इन्भेस्टरहरू छन् कि छैन? लगानीकर्ताहरू लिएर कुम्ल्याएर भाग्ने छन् कि?
हजुर
अन्तिममा भनिदिनुहोस् त, अब यो जुन बढिरहेको छ यसको चाहिँ उकालो यात्रा कहिलेसम्म जारी रहला, कतिसम्म पुग्ला?
हजुर, म एक्ज्याक्टली त भन्न सक्दैन, तर अहिले के सेन्टिमेन्ट देखिन्छ यसरी यति उक्लिनै पर्ने पनि त तुरुन्तै एकाएक कारण त होइन, तर जाँदै गर्ने हो भने अब यो भन्छौँ कसैले ठेक्का लिएका छन् रे बजारमा 3200 त त्यो मिनिमम ठेक्का लिइसके कसैले, त्योभन्दा अगाडि 3500को ठेक्का पनि लिएका छन्, हामी 3500 पुर्याउँछौँ भनेर। त्यसैले यो ठेकेदारहरूबाट चलिरहेको बजार छ। तपाईँले अघि भन्नुभयो सिन्डिकेसन, अब जस्तो अघिल्लो धितोपत्र बोर्डको अध्यक्ष आउँदाखेरि उहाँले म 3500 पुर्याउँछु बजारलाई भनेर ठेक्का लिनुभएको थियो अरे, आफै भन्नुभएको थियो अरे, होइन।
आफै भनिदिनु भयो।
अब यो भन्नेहरूको बजार भएको हुनाले ठेकेदारहरूले काम पनि गर्छन् नेपालमा, किनकि हाम्रोभन्दा पनि ठेकेदारहरूको बाहुल्यता भएको बजार भएको हुनाले जान सक्छ त्यहाँसम्म। मलाई त्यो
भनेको अब यसलाई यसरी बुझौँ, सरकारले नियमन गर्ने र नियम कानुनमा चल्ने एउटा भयो, एउटा भनेको चाहिँ केही सीमित व्यक्तिहरूले यसलाई उचाल्न नै सक्ने पछार्न नै सक्ने चाहिँ रह्यो, होइन?
हजुर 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 र हुन्छ, त्यो हुन्छ, कहिले पछाडि ठेगान छ, किनकि दुईवटा चिज छ, उनीहरूसँग इन्फर्मेसन पनि छ, उनीहरूको इभन नेपालमा त इनसाइड इन्फर्मेसन पनि छ भन्छन् बजारमा व्यापक, किनकि स्टडी भए त छैन, तर इन्साइडर हुने सम्भावना प्रशस्त छ।
कहिले उचालिन्छ कहिले पछारिन्छ भन्ने ठेगान छैन।
इनसाइड इन्फर्मेसन भएका अनि तपाईँको बजारलाई सिग्निफिकेन्ट इन्भेस्टमेन्ट भएका उनीहरूले चाहेमा त्यो सप्लाई बढाइदिन सक्ने, चाहेमा डिमान्ड गरिदिन सक्ने किसिमका इन्भेस्टरहरू टन्न भएका, त्यसलाई फ्युलिङ गर्ने बजारमा फ्युलिङ गर्ने ब्याङ्क वित्तीय संस्थाहरू भएको बजार भएको हुनाले यो जस्तो कि तपाईँको अहिले यसरी जो मार्जिन लेन्डिङको यो ब्याङ्कहरूबाट गइरहेको छ नि, त्यो पनि त स्ट्रक्चरल्ली राम्रो प्र्याक्टिस छैन। हामी भन्दैछौँ ब्रोकर मार्फत गर, केही इन्भेस्टरले आफूले इन्भेस्ट गरेर केही लोन ल्याऊ, अनि त्यो मार्जिन लेन्डिङको तरिका त त्यो हो नि। यहाँ त एको सेर धितो राख्यो, सबै ब्याङ्कबाट पैसा लियो, अनि मन लाग्दै गरे।
मन लाग्दै भइरहेछ।
हस्
हस्, हामीसँग समय सकिएको छ, हेर्दै जाउँ अब यसले कसलाई डुबाउने हो कसलाई उकास्ने हो। तर नेपालीहरूको एउटा चाहिँ सानो सानो पुँजीलाई एकत्रित गर्ने ठाउँ हो, तर पनि यसमा देखिएको जुन यो अकस्मात देखिएको जुन उतार चढाव छ त्यसलाई चाहिँ नियन्त्रण गर्नु नै पर्छ। समय दिनुभयो समाजको लागि यहाँ धन्यवाद छ।
हस्, धन्यवाद, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक एवं पुँजी बजार विज्ञ डाक्टर गोपाल भट्ट। शेयर बजारमा देखिएको उछाल र यसले पार्न सक्ने प्रभाव यो के भइरहेको छ, यसै सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।